अहिलेको सिस्टमबाट, यो सिस्टमबाट गएको कुनै पनि सरकारले राम्रो काम गर्न सक्दैन, गर्दैन। प्रचण्डज्यूले त्यो बेला लिएको नीतिबाट गर्न सकेको भए केही फाँडफाँड फुँडफुँड हुन्थ्यो होला, केही नभए पनि किम इल सुङको जस्तो त्यहाँको जस्तो एउटा परिवारको शासन त हुन्थ्यो होला, अलिकति डराउँथे पनि होलान्। अब कम्युनिस्ट त विश्वमा कोही पनि छैन। हामीले त्यही एउटा कम्युनिस्ट देख्ने भनेको त उत्तर कोरियाको त्यही किमलाई हो, त्यो त परिवारवाद हो, कम्युनिस्ट त केही पनि होइन। त्यो जानिया शासन भन्छ त्यसलाई। जहिले पहिला राणा थियो नि यहाँ, एउटा बाउले गर्छ, त्यस पछाडि छोरो सत्ताधारी बन्छ, त्यस पछाडि आउँछ। कम्युनिस्टको त्यही हालत छ। भनेपछि अब यहाँका प्रजातन्त्रवादीहरू भनिएको पनि त्यही छ। त्यसकारण यहाँ कम्युनिस्ट भनेकाहरू कम्युनिस्ट जस्ता छैनन्, लोकतान्त्रिक भनेकाहरू लोकतान्त्रिक जस्ता छैनन्। यी सबै एउटा इलाइट वर्गहरू हुन्। यी कर्मचारीदेखि लिएर यी सबै यिनीहरूलाई जोड्नुहोस् तपाईँ, जति पनि ब्युरोक्रेसीमा भएका, प्रहरीमा भएका र जनताहरू सर्वहारा हुन्। हामी कमाउनेहरू, हामी कमाएर यिनीहरूलाई दिन्छौँ र पालिरहेका छौँ।